कतारमा धेरै लामो समयपछि पानी परेको छ। मलाई पनि देख्दा मजा आइरहेको छ, किनभने मलाई ठ्याक्कै अहिले सुतिरहेको बेला टक्क लाग्यो, पानी परेको आवाज सुने, सुन्दा पनि मलाई एकदम बवाल लाग्यो क्या। ठ्याक्कै नेपालको याद आयो आज। आज यो तपाईँलाई देखाउँदैछु है। Hello guys, welcome back my new video. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सन्चै भन्नाले पनि हल्का बिरामी छु, रुघाखोकी लाग्छ, सबै ज्वरो लागेको छ, सबै आएको छ। मैले चाहिँ ठ्याक्कै भिडियो नबनाएको पनि लामो समय भइसकेको छ। लामो समयपछि मैले भिडियो बनाउँदैछु। भिडियो बनाउन नसकेको कारण चाहिँ हाम्रो चाहिँ यहाँ कतारमा अहिले युएई, कतार, बहराइन, साउदीमा जस्तै इरानले अट्याक गर्यो नि त। अट्याकमा चाहिँ हाम्रो 7 दिन छुट्टी थियो, 8 दिन छुट्टी थियो। छुट्टीमा पनि मैले भिडियो बनाउनु पाइनँ के। जस्तै त्यो छुट्टीमा म लास्ट टाइम बिरामी पनि थिएँ। बिरामी हुनाको कारण चाहिँ मैले एउटा भिडियो पनि बनाउन पाइनँ। 8 दिन छुट्टीपछि हाम्रो ठ्याक्कै हिजो ड्युटी भएको हो, फेरि आज छुट्टी छ। सायद भोलिदेखि कन्टिन्यू ड्युटी छ। अब भोलिदेखि त अब ड्युटी जानुपर्छ। आज चाहिँ टक्क लगाएर बसेको छौँ। बिहानै उठेँ, मुखसुख धोएँ, टक्क लगाएर आएर बाहिरको घाम, यहाँदेखि भित्र घाम आइरहेछ, घाम ताप्दैछु। आज म के के गर्छु, कस्तो कस्तो गर्छु, सबै तपाईँलाई देखाउने छु। भिडियोमा अन्तिमसम्म जोडिनु होला। मेरो भोइस अलि बिरामी भएको कारण चाहिँ अलि मेरो भोइस नराम्रो सुनिरहेको होला। बिरामीको कारण चाहिँ मेरो भोइस अलि डिफ्रेन्ट छ, अलि फरक छ, अलि नराम्रो छ। यो भोइसलाई इग्नोर गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। कतारमा बस्ने, युएईमा बस्ने, बहराइन, त्यसपछि साउदीमा बस्ने सबै नेपाली दाजुभाइलाई के भन्न चाहन्छु, सबैजना सेफमा बसिदिनु होला। अझै पनि अट्याक हान्दैछ। हिजो राति हान्दै थियो, आज बिहान हान्दै थियो। अब अट्याक हानेको हानै छ। सबैजना केयरफुल हुनु होला, सेफ्टीमा अलि सेफ ठाउँमा बस्नु होला। मेरो यही छ तपाईँलाई अपेक्षा अथवा तपाईँलाई मेरो सन्देश। बिरामी पनि यति भयो कि यति भयो, अब त थर्मोस पनि बेडमै राख्नु पर्ने अवस्था आइसकेको छ। यहाँ गिलास छ, यो थर्मोस। अब तातो पानी खानै पऱ्यो, नखायो भने फेरि गला बसिहाल्छ। झन् मेरो चाहिँ 1 घन्टा नबोले पनि मेरो भोइस नै आउँदैन यार, यस्तो अवस्था आइसकेको छ क्या यार। यो चाहिँ हिजो साँझ तताएको पानी अझसम्म पनि तातो छ कि। थर्मोस भनेको एकदम राम्रो पक्का खाले परेछ मलाई यो थर्मोस। यसरी बन्द गर्नुपर्छ, यसरी बन्द गरेन भने फेरि चिसो चिसो भइहाल्छ। एकदम गाह्रो के यार, मैले 1 घन्टा नबोले भने मेरो भोइस नै नआउने, त्यस्तो बिरामी भएको थिएँ म। तर थर्मोस भएको कारण चाहिँ मलाई बारम्बार तताउनु पर्दैन, एकदम खुसी लाग्छ। अलि अलि चिसो भयो तर ठिकै छ। ल, खाने लायकको भएर रहेछ, मन तातै छ। जोस मन तातो रहेछ, यतिमै पुग्छ अहिले बिहान बिहान, धेरै तातो पनि चाहिँदैन, भर्खर उठेको नि त, अघि होइन। फाइनली फाइनली आज चाहिँ कतारमा पानी परेको छ। के कसो राजा? हँ? पानी परेर कतारमा धेरै लामो समयपछि पानी परेको छ। मलाई पनि देख्दा मजा आइरहेको छ, किनभने मलाई ठ्याक्कै अहिले सुतिरहेको बेला टक्क लाग्यो, पानी परेको आवाज सुने, सुन्दा पनि मलाई एकदम बवाल लाग्यो क्या। ठ्याक्कै नेपालको याद आयो आज। आज यो तपाईँलाई देखाउँदैछु है, पानी हेर्नुहोस्, पानी पर्दैछ कतारमा। यो हो पानी। जस हेर्दाखेरि आनन्द लागिरहेछ, ठ्याक्कै नेपालको याद आयो मलाई, किनकि यहाँ खासै पानी पर्दैन नि त। योभन्दा पहिला पानी परेको थियो खतरा, धेरै पानी परेको थियो, लगभग यहाँसम्म आउने पानी परेको थियो। तर आज धेरै धेरै समयपछि आज चाहिँ पानी परेको छ। र जस देख्दा मजा लागिरहेछ। म पनि अब खाना खानु पऱ्यो। खाना खाइसकेपछि टक्क लाएर मस्त तरिकाले क्यारम बोर्ड हाल्न जानुपर्छ आज। छुट्टीको बेला भलिबल खेल्ने भएर पानी परिरहेछ। सकेसम्म नाइट खेल्छौँ होला हामी, मैले भलिबल खेले पनि, तर अहिले चाहिँ हामी क्यारम बोर्ड खेल्न जान्छौँ। क्यारम बोर्ड पहिला खाना खानु पऱ्यो। ए, खाना खाने तयारीमा छु। खाना पनि मेरो यस्तो छ क्या, तपाईँलाई म मेरो खाना देखाउँछु। परदेशीको खाना, त्यो पनि छुट्टीको खाना। छुट्टीको बेला टक्क लगाएर गएर बनाएर खानुपर्ने हो, तर के गर्नु, मैले हिजो साँझ नै बनाएको थिएँ। अब त्यही खाऊँ, अब त्यही खाऊँ भने त्यही खाँदैछु। खाना चाहिँ अब स्पेसल चाहिँ साँझ पाक्छ। अहिले चाहिँ यस्तो छ मेरो। यो हो मुलाको अचार, यसमा चाहिँ छ आलु, यस के छ, त्यसपछि यो बोरी सोरी के हो, यो के के छ, मैले नि बनाएको होइन यो सब्जी, यो ज्वाइँले बनाउनु भएको हो। अनि यो भात, अनि यहाँ प्लास्टिकमा खाना मेरो यस्तो छ। फेरि परदेशमा गाह्रो छ हौ, गाह्रो छ, यस्तो पो छ। अनि साइडमा पानी, अनि साइडमा थर्मोस। अनि उता राजाले के खोज्दै हो?
प्लास्टिक।
प्लास्टिक हो के त, प्लास्टिक होइन। त ल, म पनि अब खान सुरु गर्छु गाइज, एकदमै भोक लागेको छ। अनि तपाईँले पनि खाइसक्नु भएको होला सायद मेरो भिडियो हेर्नुभन्दा पहिला। के खानु भएको छैन? खानु भएको छैन भने आउनुहोस्, सँगै खाउँला। म भिडियोमा खान्छु, तपाईँ भिडियो हेर्दै खानुहोस्, होइन? के गर्छ? तर अहिले चाहिँ बाहिर पानी चाहिँ रोक्यो, रोक्यो होइन? ए, बाहिर पानी पनि रोक्यो। अब म चाहिँ खान सुरु गर्छु। पानी परेर यस्तो हाल्छ पानी र यो पानी बौला यहाँ टालिएको छ यसरी टक्क लगाएर यहाँसम्म अगाडिसम्म। अनि त्यसपछि यहाँभित्र गेम खेल्ने ठाउँ छ। अनि यो क्यारम बोर्ड छ, यहाँ टुल होला, यहाँ अर्को अर्को गेम छ। म चाहिँ गेम खेल्न आएको, यहाँ चाहिँ भित्र पानी परेर भित्र नजा भन्छ। हुन त यहाँ कोही भित्र अहिले, हुन त यहाँभित्र अहिलेसम्म कोही आएको छैन, खाली नै छ। बस्दा बस्दा बोर भएर मात्रै आएको यहाँ यार, जब पो भयो। म गएको थिएँ 4 नम्बर गेट, सामान ल्याउन गएको थिएँ। यो छ सामान, यसमा चिकन दाल साल छ। 4 नम्बरबाट सामान ल्याउनु पर्छ, एकदमै गाह्रो छ क्या, जान आउनु नै टाइम लाग्यो। मैले बिच भिडियोमा भएन। म यहाँ रुम पुगिसकेँ। यो हो मेरो रुम, यो हो मेरो रुम। यहाँभित्र सामान राख्नुपर्छ अब। म खाना बनाएर आइसकेँ, खाना पनि पाकिसक्यो। यो चाहिँ मासु, यो चाहिँ दाल, यो चाहिँ भात। अब हामी चाहिँ खाना खान लाग्छौँ। हाम्रो भ्लग चाहिँ यहीँसम्म अन्त्य हुन्छ। Thank you so much, लास्टसम्म हेर्नुभयो। ल, हाम्रो भ्लग यहीँसम्म अन्त्य हुन्छ है।